किन निदाला खाएकोले?
निद्रा
ए निदाइ निदाइ पनि कोही माम खान्छ बे।
अस्मित थियो नि, निद्रा नखाने।
ए आँखा चिम्लेला पो छ त बे।
निद्रा लागिरहेछ क्या यति खास सुत्यो सुत्यो।
गलिन्छ कि माछा पोखरीमा दौड। लु हिँड तपाईँ रोटी खानु ल, दिदीले बोलाइरहेको छ रोटी खानु। लु धेल्लै खा है माम ल, राति भोक लाग्छ फेरि।
मुनिको दुध चाहिँ राखिदिनु पर्यो अब खानु
अब म पनि लागेँ लोती खानलाई।
हस् भन न।
तातो रोटी नखाएर सातो खाएर त के हुन्थ्यो?
यही सातो खाने आज। दही थियो।
त्यो चिसो दहीले के होला र? दुधसँग खानु भए हुन्थ्यो नि त बरु।
दुध त्यहाँ जमाइदिनु पऱ्यो सातो। हिजोको दुध जमाइदिएको थिएँ यहीँ, त्यही सातो खानु पऱ्यो।
कस्तो मिठो त तितो होला त्यसो त।
मिठो छ नि, के तितो हुन्थ्यो,
गिलासमा जम्मा के मिठो होला।
मिठो छ।
आइज आइज लु, अब बाबा कतिखेर आउँछ खाइहाल्नु।
अनि ल्याउनु त पऱ्यो नि त गएर।
पङ्खा खोलेर खानु भने हामी शीतल त हुन्छ।
जाऊ खपखपै खाइदेऊ। ऊ पनि गर्मीमा कति बस्छ त्यहाँ, न पङ्खा छ।
आइज है अस्मित, म त गइसकेँ अब। ल दिदी पनि खाइहाल्न त कप हो र।
खाइसकेँ मैले त। त्यो गिलासे दुध नसेलाएर यहाँ बसिरहेको छु।
कति छिटो त है।
तरकारी पकाउनु पऱ्यो नि, ट्यास ट्यास पिठो मुछेँ, रोटी पकाएँ, भइगयो। दुध दही
पिठो त के पोका पोकी त्यतै देखाएको थिएँ मैले मुसेको,
एउटा पोको त्यही पकाएँ, अलिकति मुछेँ भयो।
दुईवटा पोका देखाएको थिएँ त है।
दुईवटा त कहाँ
अचार खाइनुहोस्, अचार त टन्नै छ त। दुईवटा जति जल्ला पनि खाएकै
अनि अचार अचारले पनि त खान्छ होला। के गर्नु, दुध हाल्छ। तँलाई दुध राखिदिनु मैले दही दिएँ।
भइगयो। म दुध खान्न, गर्मी हुन्छ दुधले।
जाडो हो, दुध खान्थ्यो, खानु खोज्दैन भनेर मैले रोटी रोटी खाइस् है।
खाइँदैन होला, खाइयो भने अहिले थपाउँला नि। दुईवटा ट्याक्क रोटी छ, अचार छ, यहाँ दही छ, यस्तो छाली परेको दही चना चना ट्याक्क लगाएर यहाँ दुध छ गाइस, ल हेर्नुहोस्। त दिदी पनि मभन्दा छिटो भइसक्नु। केरा खानुहुन्थ्यो होला,
जुस पनि खान्न भने खाएँ।
जुस पनि खानु भने जिउछ। यही दहीको ऊ बनायो भने नि त पखाले त खान्थिस् होला नि त।
खाइसकेँ त मैले त।
हो
पखाले बनाएँ, खाइसकेँ मैले त। अनि तँलाई त पखाले भन्दा चोल्न दही चाहिँ सजिलो। अनि लास्टमा त्यसमा पानी हालेर खायो, उयो पानी झिक्दै सेतो भयो।
चिसो पानी हो, पानी
दिउँ। तरकारी घर भएपछि मलाई पकाउन अल्छी लाग्यो, मैले पकाइदिइनँ। मैले पकाइनँ दुध भएपछि 200 दुध किनेर ल्याउँछु डेली, बेलुका तरकारी पकाउँदिनँ। बोक्ने मान्छे हुन्जेरी पकाउन सक्दिनँ। अनि फलफुल के के आउँछ नयाँ नसकुन्जेल त अनि कति फर्सीया मुन्टा राम्रो राम्रो देखाएको थिएँ मैले त, 40 रुपियाँ भन।
ए अगाडि छ त हाम्रो छैन मुन्टा
मुन्टा छ र
छ जस्तो लाग्यो।
अब बुढाबुढी एकैचोटि खाने भए लैजाऊ,
खाने हो।
खाने हो भने। अचार उयो छ क्यारे तँलाई भयो खै।
भयो गर्मीमा के पर्खिरहनु त, काम गर्ने खा आफ्नो भाग खानु।
एउटा राखेको भइगयो नि बुढा खाने, एउटा राखेको भइगयो नि बुढाबुढी छोराछोरी।
सातो रोटी खानु।
त्यो अलिकन, त्यो अलिकन ए मैले लगेर सबैको ठाउँमा बसेर खाँदा सिद्धिहाल्छ।
ए खाइसक्दैन त।
बसेर थाला हालेर सफा राख्नु, भोलि खानु भइगयो नि। रोटी बिग्रिँदै उतै पानी राखेर थाला हालेर राखिदिनु, यहाँ ओर्लो भयो।
त्यसमा
अहिले त माथिबाट अर्कोले छोपिदिनु भयो।
यसरी त हाल्छ कि
हजुर, पानी छोप्नुपर्छ फेरि एउटा उयो माथि राखिदिनु। अचार यहाँ छ है।
अचार पनि लिएर आएछ नि लिएर जाने।
अनि रोटी के खानु चाहिन्छ?
खोलामा उफ्री उफ्री माछा मारेको थिएँ, थाकी त्यो केटाकेटीमा।
त्यहाँ दही खाने थापा एउटा
दही जिउदैन।
घिउ पनि ए घिउ खाएर लाउँथ्यो, घिउ अब राम्रो छ।
बिहानै खाएर भने नि यो
कहाँ खायो? बिहान कराई थिएन, खारिनँ। जल हालिदिन्छ यसै। यति भोलि अब पखाल पराउनु पुगिहाल्छ।
ए मजाले
बेलुकालाई फेरि अहिले जमाइ बेग्लै छँदैछ, 2 किलो दुध त बेच्ने हुन्छ फेरि। तरकारी पकाउनु पर्दैन, मलाई नै आनन्द।
घरमा तरकारी पकाउनु भाँडा माझ्नु भन्दा त यही ठिक छ नि। अनि खाने मान्छेलाई पनि ठिक छ,
नभए पनि ठिक, नभए पकाउने के चिन्ता।
शीतल छ।
जसलाई खाना हुँदैन पकाउने त्यसैले पकाउने। मलाई भइहाल्छ, मलाई भएपछि
दिदीले कहिलेकाहीँ थाकेको बेला बाउलाई त हलाइदिन्थे,
बाउले बरु पकाउँथे, आई भाइहरू भनेर कसैले नपकाउने जस्तो खालको बाउले बरु सघाउँथे, रोटी बेलिदिन्थे चटचट पारेर,
निहुरेर गर्नुपर्छ, अलि अल्छी लाग्छ।
चट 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 रोटी कति छिटो बेलिदिनुहुन्थ्यो, टक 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 पारेर।
अब बुवा भने लेख बेसी गरे मान्छे, काम गरे मान्छे आउँछ अलिअलि। मलाई यो बारे आइडियै छैन।
भाइ बुहारी भनेर त खत्तम। हामीले रुमाल पाइन्छ यसो भिडियो ठगारै भएन। यहाँ
अब जाँगरीले बुहारी ल्याइदिँदैछ दिदीलाई दुःख भनेर।
तल हुने ल्याए त हुन्थ्यो।
काकाले भोलि उता माइल दिदीकोतिर जाउँ भन्दै हुन्थ्यो,
कता
कता म
भोलि कता जाने भन्नु नि त काका।
गाईघाट
गाईघाटतिर
तेरो सिद्धिएकै छैन यो अहिले थोरै छ।
होइन, यसो हेर्दै गर्ने बुझ्दै गर्ने।
हेर्न त हेर्न त हेर्न चाहिँ पाइयो, ल्याउन चाहिँ पाइएन। अलिक काली खोलातिर अलिक पाखा भित्तामा ल्याए अलिक तँलाई चाहिँ हुन्थ्यो नि। तँलाई हुने चाहिँ हेर्न, अरूलाई त भनेर त चाहिएको छैन।
काका लिएर भोलि जान्छु म।
त्यो रोटी खाइसक्यो?
यो त सिद्धियो त। दिदीले यस्तो दुःख गरेर पकाए त फाल्नै भएन नि।
अन्त भयो, झन् कष्ट छ त।
नरुचे पनि खाँदखुद गरेर हो भने खानु पऱ्यो नि।
खन्ती ल्याइदिनु त खानु।
खन्ती ल्याइदिउँ कि खानु
थप्नु त खन्ती त चाहिँदैन दिदी, यति चाहिँ म सिद्ध्याउँछु। दही चाहिँ ठिक पनि हुन्छ, शीतल हुन्छ।
आमाले खै गएन।
गाइस ट्याक्कसँग दही चाहिँ यहाँनिर।
आमा सातो खाँदैछन् क्यारे, के लगिदिनु त रोटी?
ओहो रोटी नखाने भन्नु सातु र दही।
अर्को खाँदा दिउँसो खाजा नभएर त सातो खायो भने टाढी त हुन्छ साँच्चै। आमाले
सातु त दह्रो हुन्छ नि।
हस् त गाइज, हामी चाहिँ खाना खान धमाधम छ, तपाईँहरू पनि खाना खान।